कोशी प्रदेश सभाको न्याय, प्रशासन तथा विधायन समितिले प्रदेशका यातायात कार्यालयको सेवा सुधारका लागि सरकारलाई 10 बुँदे निर्देशन दिएको छ। समिति सभापति कमला दर्नालले आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीलाई स्थलगत अनुगमन प्रतिवेदन बुझाएकी छन्। प्रतिवेदन अनुसार इटहरी यातायात कार्यालय आगजनीपछि पाल टाँगेर सञ्चालनमा छ, जसले सवारी नामसारी र लाइसेन्स वितरणमा समस्या भइरहेको छ। धनकुटा, विराटनगर र ओखलढुङ्गाका यातायात कार्यालयमा पार्किङ अभाव देखिएको छ। समितिले भौतिक संरचना निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि स्पष्ट लाइसेन्स नीति, विद्युतीय गाडीको ट्रायल व्यवस्था र करार कर्मचारीलाई सुविधा दिन सरकारलाई निर्देशन दिएको छ। कोशी प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गर्ने तयारी भएको छ। जेनजी आन्दोलनको आवरणमा भदौ 24 गते प्रदेशसभा भवनमा आगजनी भएपछि बैठक बस्न सकेको थिएन। मोरङको कटहरी स्थित तरकारी बजारमा अस्थायी रूपमा प्रदेशसभा सारिएको छ। माघ 22 देखि 25 गते भित्र प्रदेशसभाको अधिवेशन बोलाउने तयारी भएको छ। अधिवेशनको तयारीसँगै नेकपा एमालेमा प्रमुख सचेतक चयनको चासो बढेको छ। विदुर कुमार लिङथेप मन्त्री बनेपछि पद रिक्त छ। एमालेबाट किशोर चन्द्र दुलाल, रमेश बस्नेत र छवि चुडालको नाम चर्चामा छ। तीन मध्ये एकजनालाई प्रमुख सचेतक बनाइने स्रोतले जनाएको छ। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 6 भदौरेमा हत्या भएको अवस्थामा वृद्ध दम्पतिको शव फेला परेको छ। भदौरेको बोहोरे टोलमा 80 वर्षीय चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राई मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष बलराम कटवालका अनुसार दम्पतिले सञ्चालन गर्दै आएको सानो पसलमा चोरी तथा लुटपाटपछि उनीहरूको हत्या गरिएको प्रारम्भिक अनुमान छ। ओखलढुङ्गाका प्रहरी प्रमुख डीएसपी मदन केसीले घटनाको अनुसन्धान भइरहेको बताए। हत्यामा संलग्नको हालसम्म पहिचान हुन नसकेको र पहिचानको प्रयास गर्दै खोजी तीव्र पारिएको जानकारी केसीले दिए। एक महिना अघि पनि यही क्षेत्रमा दम्पतिको हत्या भएको थियो।